ओली सरकार भ्रष्टाचारीलाई जोगाउन लागेको, जवाफ दिनुहोस् न। त्यस्तै देखिन्छ त अनि बाँसबारी छाला जुत्तादेखि लिएर त्यस्तै देखिन्छ प्रधानमन्त्रीज्यू। हिटलर प्रवृत्तिमा जाँदैको सरकार। तानाशाही प्रवृत्ति किन होला प्रधानमन्त्रीज्यू? जवाफ त दिएर जानुहोस्। यो बाको शासनमा छोराहरूको जुन दादागिरी छ नि, प्रहरीमाथि निर्घात कुटपिट हुन्छ, छानबिन गर्नुपर्ने जो पीडित हो पीडकमाथि चाहिँ उल्टो छानबिन हुनुपर्ने पीडकमाथि, तर पीडित प्रहरीमाथि छानबिन हुन्छ।
म चाहिँ आफ्नो प्रश्न मात्रै है। सुन्नु,
यो बाको शासनमा छोराहरूको यो खालको दादागिरी कहिलेसम्म?
अलिअलि बेमानी भयो भने तपाईँमाथि पनि छानबिन हुन्छ, तपाईँमाथि पनि छानबिन हुन्छ।
त्यो त तपाईँहरूले गर्न सक्नुहुन्छ, किनभने सत्ता र शक्तिमा बसेको मान्छेले गर्छ।
सुन्नु न, सुन्नु न, सुन्नुहोस् है, सुन्नुहोस् है। त्यसमा यो तपाईँ पत्रकार भएर यो प्रश्न गरिरहनु भएको छैन मलाई, तपाईँले पत्रकारको हिसाबबाट त्यो मर्यादामा यो प्रश्न गर्नु भएको छैन, त्यस कारण धेरै धन्यवाद छ।
बालेन शाह अब प्रवृत्तिका रूपमा आउँदैछन् के। बालेन शाह आज यहाँ मात्रै होइन, तपाईँको चाहिँ भोलि कुनै एउटा कुनाबाट पनि चाहिँ बालेन शाह जन्मिनेवाला छन्। बालेन शाह नेपालको राजनीतिमा चाहिँ इमर्जिङ एउटा चाहिँ लिडरसिप हो, आइरहेको छ। समयले नेता जन्माउँछ।
हजुर।
बालेन शाह पनि अबको युगको चाहिँ माग हो। गगनजीलाई पनि के लागिरहेको छ भनेदेखि बालेन जस्ता, रवि लामिछाने जस्ता, हर्का साम्पाङ जस्ताहरूलाई चाहिँ रोक्ने भनेको चाहिँ त अब यही सामाजिक सञ्जालको विधेयक मार्फत नै हो भन्ने कुरो उहाँले पनि बुझ्नु भएको छ। हिजो त्यत्रो चर्को सुरुमा विरोध गर्ने चाहिँ गगनजी, विश्वजीहरू आज कहाँ छन्? यो विधेयक चाहिँ यदि पास गराउनुतिर गयो भने काङ्ग्रेसको आधा जमिन सकिन्छ। काङ्ग्रेस चाहिँ ट्र्यापमा पर्या हो, यसरी बुझ्नुपर्छ। एमालेको ट्र्यापमा काङ्ग्रेस परेको यसपाला पक्कै पनि। यो सरकार त काङ्ग्रेस र एमालेको भन्दा भन्दा पनि चाहिँ दुईवटा नेताको सरकार हो नि त यो, ओलीजी र चाहिँ देउवाको चाहिँ। यो सरकार 84सम्म जान्छ भनेर भन्नुभएको छ उहाँले। यो सत्ता गठबन्धन 84सम्म जान्छ भनेर भन्नुभएको छैन, सरकार जान्छ भन्नुभएको छ। अदालतको अवहेलनाको मुद्दा प्रधानमन्त्रीलाई चाहिँ लागेन भने मान्नुहोस् अधिनायकवाद चाहिँ मजासँग चलेको छ भन्ने बुझिन्छ। फैसलामाथि चाहिँ टिप्पणी गर्न पाइन्छ, तर त्यसलाई मान्दिनँ भन्न पाइँदैन। राजनीतिको छायामा चाहिँ न्यायालय परेको छ भन्ने कुरा चाहिँ प्रश्न नै छ। नेपालमा न्याय त के किन्नुपर्छ, के अन्यायमा परेर बस्नुपर्ने हुन्छ। एउटा कुरा के मान्नुहोस्, 2084मा यदि चाहिँ सामान्य प्रक्रियाबाट चाहिँ निर्वाचनमा चाहिँ देश पुग्यो भने सम्पूर्ण कुरा उथलपुथल हुन्छ।
शब्दलाई
आज रवि लामिछानेलाई जेल हाले नि केही फरक पर्दैन, नयाँ फोर्स जन्मिसकेको छ, बालेनजी लगायतका छ, अर्को पनि नयाँ जन्मिन सक्छ। त्यस कारण चाहिँ यिनीहरू राजनीतिमा, राष्ट्रिय राजनीतिमा चाहिँ यिनीहरू आउँछन्। यो कुरा तपाईँले लेखेर राख्नुहोस्। बालेनहरू चाहिँ अब निस्किन्छन्। बालेनहरू निस्किँदै गर्दाखेरिमा चाहिँ आम पिपलहरू पनि चाहिँ बालेनहरूलाई साथ दिने स्थितिमा चाहिँ पक्कै पनि भएको कारणले उनले गम्भीर सङ्केत गरेको। व्यवस्था त मोरलेस आइसियुमै छ।
एभरेस्ट नेपालको विशेष संवादमा आज हामीसँग बहस संवाद गर्नको लागि त्रिभुवन विश्वविद्यालयका सहप्राध्यापक डाक्टर उद्धव सिग्देल हुनुहुन्छ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
अब तपाईँ हामी यसरी बहस संवाद गर्ने प्लेटफर्म सामाजिक सञ्जाललाई विधेयक मार्फत बन्द गर्न खोजिएको हो कि भन्ने चर्चा छ। स्वयं सत्ताकै नेताहरू काङ्ग्रेसका महामन्त्री गगन थापाले पनि हामीले यो विधेयकलाई सच्याएर लैजान्छौँ, नसच्याए हामी विधेयक पारित गर्दैनौँ भन्दै हुनुहुन्छ। तर आम मानिसलाई शङ्का के छ भने जनताको मुख थुन्ने काम हुँदैछ, यत्रो व्यवस्थाहरू परिवर्तन भए अहिले आएर यो विधेयक मार्फत हामीले बोल्ने एउटा स्वतन्त्रता पनि खोज्न खोजियो कि भन्ने चर्चा छ। तपाईँ के भन्नुहुन्छ?
पहिलो कुरा त जसरी विधेयक आयो नि, त्यो विधेयक भनेको आजका प्रधानमन्त्री केपी शर्मा ओलीजीले उहाँको 3.5 वर्षको कार्यकाल नेकपाको सरकार हुँदाखेरि ल्याउन खोज्नु भएको थियो।
हजुर।
त्यति बेला आजकै काङ्ग्रेसका चाहिँ महामन्त्री लगायतले चाहिँ धेरैले प्रतिवाद गरिसकेपछि त्यो विधेयक रोकिएको थियो।
हजुर। हजुर।
र आज फेरि काङ्ग्रेस सहभागी भएको सरकारमा फेरि त्यही विधेयक चाहिँ जस्ता तस्तै आउनु र त्यसलाई पारित गर्नु खोज्नु आफैमा पनि लोकतान्त्रिक मूल्य पद्धतिमाथिको चाहिँ काङ्ग्रेसमाथिको अथवा काङ्ग्रेसप्रतिको निष्ठा, काङ्ग्रेसको जुन लोकतन्त्रप्रतिको चाहिँ निष्ठा हो त्यसमा चाहिँ ठुलो प्रश्न उब्जाएको छ।
हजुर।
हामी आउँला, यसले मुख थुन्न खोजेको हो होइन, यसको इन्टेन्सन के हो, त सबै कुराहरूमा आउँला। तर मूल कुरा के हो भन्दाखेरि हामीले यसलाई दुईवटा पाटोबाट हेरौँ। एक, नियमन गर्नु आवश्यक छ, छाडा पनि भएको छ नि, त्यसमा चाहिँ हामीले विधेयक ल्याउनु हुँदैन भनेर हामीले भन्न मिल्दैन।
हजुर।
तर नियमनका लागि ल्याइँदैछ कि नागरिकका मुख थुन्नका लागि ल्याइँदैछ, पहिला यसको नियतमाथि हेर्नुपर्ने हुन्छ। त्यसमा यस
नियतमा के देखिन्छ? अब नियमनको नाममा चाहिँ नागरिकको मुख थुन्ने यो विधेयक हो कि के हो?
एक्ज्याक्टली नियमनको नाममा नागरिकको मुख थुन्नकै लागि किन पर्यो त? किनभने यो व्यवस्था, यो प्रणाली, यो राजनीतिक कर्मी र यो राजनीतिक नेतृत्वले डेलिभरी गर्न सकेन, पिपुललाई न्याय दिन सकेन, हैन? देशलाई जुन तहमा एउटा विकासको गतिमा लिएर जानुपर्ने त्यो गर्न सकेन। अनि प्रश्न सर्वत्रतिर उठ्न थाल्यो। 30-40 वर्षदेखि तिमीहरू सत्तामा छौ, तर तिमीहरूले सिनको भाँचेनौ भनेर पिपुलले प्रश्न गर्न पनि नपाउने हिसाबले यो विधेयक लिएर आइएको हो।
हजुर।
इन्टेन्सन नै त्यही हो। राज्य सरकारले केही पनि गर्न नसक्ने, नेतृत्वले केही पनि गर्न नसक्ने, अनि जनताले तिमीहरूले केही पनि गर्न सकेनौ भनेर प्रश्न उठाउँदै गर्दाखेरि त्यो प्रश्नलाई चाहिँ रोक्नका लागि यो विधेयक आएको, यसको इन्टेन्सन त्यति मात्रै हो। त्यसमा चाहिँ नियमन गर्नका हकमा लिएर आएको हो भने ठिक छ, तर त्यहाँ जुन खालको चाहिँ तपाईँको चाहिँ प्रोभिजन्सहरू छन्, 25 लाख राख्नुपर्ने कति वर्ष, असाध्यै मोटा रकम हुन् के।
हजुर। हो, कारबाहीमा पनि मोटै रकम छ।
त्यो भने के हो भन्दाखेरि सुधारका लागि होइन कि मुखै थुन्नका लागि लिएर आएको। आज हामी तपाईँहरूमा यति संवाद गरिरहेका छौँ, यो संवाद गरेको कुराहरू अब तिमीहरू संवाद गर्ने होइन, सक्छौ हाम्रो भक्तिगान गर, सक्दैनौ भने चुप लाएर बस भनेर चाहिँ जुन नागरिकहरूको आम असन्तुष्टि छ, जुन चाहिँ आम चाहिँ मनोविज्ञान छ नेतृत्वप्रतिको, त्यो मनोविज्ञानलाई चाहिँ यिनीहरू के गर्छ भन्दाखेरि चाहिँ दबाउनेतिर चाहिँ जान खोज्या हो।
हो।
त्यसले गर्दाखेरि चाहिँ एउटा लोकतान्त्रिक मूल्य पद्धति अपनाएको चाहिँ राज्यले यो खालको विधेयक लिएर आउँदै गर्दाखेरि म 10 पटक चाहिँ सोच्नु पर्ने थियो, तर चाहिँ राज्यले चाहिँ यसको इन्टेन्सन प्रष्ट रूपमा देखिएको छ। कुनै पनि भ्रष्टाचारका कुराहरू पनि उठाउन पाइएन अब, किनभने तपाईँलाई गाली गर्नु चाहिँ छुट छैन, तर आलोचना त गर्न पाइयो नि, स्वस्थ आलोचना त गर्न पाइयो नि।
हजुर।
त्यो त वाक तथा अभिव्यक्ति स्वतन्त्रताका लागि राणाशाहीदेखि लिएर चाहिँ तपाईँको चाहिँ पञ्चायतकालदेखि लिएर 62-63 पछिको चाहिँ र शाहीकाल सबै पार गर्दै के का लागि आएको, वाक तथा अभिव्यक्ति स्वतन्त्रतामाथि हनन भयो।
हो।
त्यस कारण चाहिँ यी चाहिँ सत्ताहरू चाहिँ फाल्नुपर्छ भनेर फाल्या पो हो त। आज ठ्याक्कै राणाकालीन चाहिँ तहको पञ्चायतकालीन तहको चाहिँ नागरिकको मुख थुन्ने विधेयक लिएर आइन्छ भने चाहिँ यो राष्ट्र चाहिँ के लोकतान्त्रिक लिगबाट चाहिँ अब अधिनायकवादतर्फको लिगतिर जान खोज्या हो त? त्यो प्रश्न चाहिँ गम्भीर रूपमा उठेको पक्कै पनि हो। त्यसकारण चाहिँ यो जुन विधेयक लिएर आइएको छ, यो विधेयकको इन्टेन्सन ठिक छैन। यसलाई पूर्ण रूपमा चाहिँ सच्याएर ल्याउनुपर्छ, नियमन विधेयक लिएर आउनुपर्छ, पूर्ण रूपमा सच्याएर यो विधेयक आउनुपर्ने हुन्छ। हुबहु विधेयक पास भयो भने मान्नुहोस् यो देश अधिनायकवादको चाहिँ बाटोतर्फ लाग्यो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ।
हजुर। अब सिग्देज्यू, नेपालमा धेरै व्यवस्थाहरू परिवर्तन भए। अहिले व्यवस्था यहाँसम्म आइपुग्दाखेरिमा नेतृत्वहरूले के भन्छन् भने यो व्यवस्थामा मान्छेले बोल्न पाएका छन्, देश विदेश गर्न पाएका छन्, अभिव्यक्ति स्वतन्त्रता छ, यहीको लागि चाहिँ हामी यो व्यवस्था ल्याएका हौँ भन्दै गर्दाखेरिमा यो विधेयकबाट जनताको मुख थुन्ने काम हुने, सत्ताका मान्छेहरूले बाहिर अलिकति विरोध गरे जस्तो कुराहरू पनि गर्ने, महामन्त्री गगन थापाले त विधेयकलाई हामी सच्याएर जान्छौँ। यो अवस्था हेर्दाखेरिमा वास्तवमै यो सामाजिक सञ्जालको जुन विधेयक छ, यो विधेयकले चाहिँ हाम्रो बोली अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्न खोजेकै हो, त्यसमा प्रश्न चिन्ह छैन, होइन?
त्यसमा त कुनै दुविधा छैन। त्यति मात्र होइन, विगत चाहिँ 2 दशकदेखि विशेष गरेर 62-63 पछि नेपालमा चाहिँ हामी लोकतान्त्रिक गणतन्त्रको प्रक्रियामा प्रवेश गऱ्यौँ। यो देशमा आज लोकतान्त्रिक गणतन्त्र छ। यसको चाहिँ मूल मर्म भने के हो भन्दाखेरि चाहिँ दुई मेजर पार्टीहरू हुन्छ नि, दुई मेजर पार्टीहरूमा एउटा सत्तापक्ष हुन्छ, एउटा प्रतिपक्ष हुन्छ। तर 62-63 पछि चाहिँ हामीले प्रतिपक्ष भन्ने कुरा चाहिँ खासै देख्न पाएनौँ, सबैलाई सत्तापक्षकै रूपमा चाहिँ पाइरहेका छौँ। भनेपछि प्रतिपक्ष नै नभइसकेपछि लोकतान्त्रिक प्रक्रियाको अवरोध त्यहाँनिर भएको थियो र आजसम्म पनि त्यो सत्तापक्ष र प्रतिपक्ष भनेर तपाईँ सत्तापक्षमा बसेर प्रतिपक्षमा बसेकाहरूलाई खुट्याउन सक्नुहुन्न
तर प्रतिपक्ष भनेर त अहिले आवाज उठिराखेको छ त, हामी प्रतिपक्ष भनेर माओवादी, रासोपा लगायतका दलहरूको एउटा मोर्चा नै बनाएर यो अध्यादेश विधेयकहरूमा विरोध गर्ने सरकार अधिनायकवाद भयो, यो चाहिँ समीकरण भनेको अप्राकृतिक समीकरण हो भनेर माओवादी अध्यक्ष प्रचण्डले भनिरहनु भएको छ।
होइन भनिरहनु भएको छ। कति चाहिँ त्यो बोलीले काम गर्छ त, महत्त्वपूर्ण कुरा त्यो हो नि त। अब अहिलेको प्रतिपक्ष कस्तो देखियो भनेर भन्दाखेरि चाहिँ सङ्ख्यात्मक हिसाबले पनि के एज अ वेटिङ प्राइम मिनिस्टरको रूपमा पनि रहेन। त्यो एउटा सम्भावनाको चाहिँ जुन खेल हुन्छ त्यो सम्भावनाको खेल पनि रहेन। त्यसले गर्दाखेरि त हिजो त यो प्रतिपक्षी विहीनताको स्थितिलाई त आजको प्रतिपक्ष चाहिँ माओवादीले पनि त लिएर आएको स्थिति हो नि त। माओवादी त यत्रो चाहिँ 2 दशकको चाहिँ तपाईँको राज्य सत्ता सञ्चालन गर्ने क्रममा प्रतिपक्ष त सायदै मात्रै कम बस्यो होला, होइन भने सधैँभरिको सत्ता पक्षमा रहिरहेको हो नि त, कहिले नेतृत्व गरेको छ, कहिले चाहिँ सत्तामा सहभागी भएको थियो। त्यसले गर्दाखेरि माओवादीको आज आपेलिङ गर्दै गर्दाखेरि पनि त्यो आपेलिङ चाहिँ किन पर्फेक्टली हुन सकिरहेको छैन भनेर हामीले प्रश्न गऱ्यौँ भने 1 62-63 पछि चाहिँ जुन प्रतिपक्षको भूमिका हो नेपालको लोकतान्त्रिक चाहिँ आन्दोलनदेखि लिएर नेपालको चाहिँ लोकतान्त्रिक परिपाटी चाहिँ सञ्चालन गर्ने कुराहरूमा प्रतिपक्षविहीनता हुँदै गर्दाखेरि एउटा लोकतान्त्रिक विधि प्रक्रियालाई चाहिँ त्यहीँनिर अङ्कुश लगाइएको थियो। भनेपछि अब चाहिँ के हो त भन्दाखेरि हामी प्रतिपक्षविहीन स्थितिमा पुग्दै गर्दाखेरिमा त सत्ता पक्षले त जहिले पनि के गर्छ, राजनीतिले के गर्छ भन्दाखेरि अनियमितता पक्कै पनि गरिरहेको हुन्छ। त्यसलाई प्रतिपक्षले चाहिँ एक्सपोज गर्न सकेन, डिपोज गर्न सकेन भने त त्यसपछि गएर सरकार त अधिनायकवादतर्फ जान्छ नि।
खबरदारी गर्नुपर्ने।
त्यसमा चाहिँ प्रतिपक्षलाई चाहिँ हेप्दै सरकारले चाहिँ जुन दुई तिहाईको बलमा जुन अध्यादेश मार्फत त्यसलाई चाहिँ तपाईँ एउटा चाहिँ सामान्य प्रक्रियाबाट, संसदको प्रक्रियाबाट चाहिँ लिएर आउन सकिन्थ्यो नि।
संसद छलेर ल्याइयो।
किन संसदलाई छलेर लिएर आइयो प्रश्न त्यहाँनिर पनि छ। त्यसकारण चाहिँ यसबाट स्पष्टै छ यो विधेयक हुबहु चाहिँ यदि पास हुन्छ भने यो अधिनायकवादको यात्रा हो भन्ने कुरामा चाहिँ त्यति धेरै दुविधा रहनुपर्छ जस्तो चाहिँ लाग्दैन।
भनेपछि अब राष्ट्रिय सभाबाट पनि सामाजिक सञ्जाल विधेयक पारित भएको छ भनेपछि यो अब अगाडि बढ्ने चरणमा गएको हो। त्यसो भए
यो गयो, अगाडि बढ्यो अब, किनभने प्रतिनिधि सभा त झन्डै दुई तिहाई त सधैँ छ नि त। त्यो भएको कारणले गर्दाखेरि राष्ट्रिय सभाबाट पारित हुनुको अर्थ के हो भन्दा यो चाहिँ प्रतिनिधि सभाबाट पारित हुन्छ। अब नागरिकका बोलीहरू चाहिँ थुनिन्छन्, किनभने आज चाहिँ सामाजिक सञ्जालले गर्दाखेरि चाहिँ हरेक नागरिकले चाहिँ आफ्नो आक्रोश त्यही सामाजिक सञ्जाल, त्यही मोबाइल मार्फत, त्यही एउटा डिभाइसमा पोखिरहेको थियो। भोलि त्यो बोलीलाई तपाईँ बन्द गरिसकेपछि चाहिँ अल्टिमेटली चाहिँ सडकमा विद्रोहको स्थिति चाहिँ निर्माण हुन्छ।
हजुर, अब काठमाडौँ मेयर बालेन शाहले पनि बोल्न दे सरकार भनेर सामाजिक सञ्जालमा एउटा भिडियो हाल्नुभयो। गरिबीको चमेली बोल्दिने कोही छैन, यो गीत पनि उहाँले गाउनु भएको छ। अब यत्रो विरोधका बिचमा चाहिँ सरकारले यसलाई पास गर्न खोज्यो। खै अब बालेन शाहकै अहिले चर्चा छ कि बालेन शाहलाई अहिले हामीले अगाडि चर्चा गरिरहेका थियौँ, बालेन शाहलाई प्रहार गर्ने काम भएको छ। फेरि बालेन शाहका पनि केही कमी कमजोरी होलान्। स्वतन्त्र सांसद अमरेश कुमार सिंहले संसदको रोस्टममा उभिएर बालेन शाहको शैली तानाशाही भयो, हिम्मत भए सिंहदरबार भत्काऊ, हिम्मत भए बालुवाटार भत्काऊ, हिम्मत भए सर्वोच्च रामशाह पथमा रहेको सर्वोच्च अदालतमा पनि भत्काएर देखाऊ भनेर च्यालेन्ज गरे। अब प्रधानमन्त्रीसँग पनि बालेन शाहको टसल थियो। अब स्वतन्त्र सांसदले समेत बालेन शाहलाई यो प्रहार जुन गरे, यसलाई कसरी हेर्न सकिन्छ सिग्देलज्यू?
यो के हो भन्दाखेरि बालेन शाहले पनि जुन खालको चाहिँ एउटा भनौँ न सीमा हुन्छ नि हरेक कुराको होइन, केही हदसम्म चाहिँ त्यो सीमा नआएको पनि हो, किनभने मर्यादा पनि हो। त्यसको प्रधानमन्त्री भने चाहिँ त हामीलाई पात्रसँगको सरकार भएन, त्यो प्रधानमन्त्री भन्ने चाहिँ जुन पद हो त्यसको गरिमाको कुराहरू हो, त्यो गरिमाको कुराहरू पनि ख्याल गर्नुपर्ने थियो।
हजुर।
त्यहाँ जोसुकै पात्र बसेको होस् एउटा, त्यो कुरामा चाहिँ बालेन शाहजीको चाहिँ अलिकति केही कमी कमजोरीहरू पक्कै पनि देखिन्छ। र त्यति मात्रै नभएर अब के हो भन्दाखेरि अहिलेको चाहिँ जुन राजनीतिक नेतृत्व हो त्यो राजनीतिक नेतृत्व मकिसकेको छ, यो आम जनमानसलाई थाहा भएको कुरा हो। किनभने 34-35 वर्षदेखि त निरन्तर रूपमा चाहिँ राज्य सत्ताको बागडोर त यिनीहरूकै हातमा छ नि त। भनेपछि बालेनजीहरू अहिले नयाँ इमर्ज भएर आइरहेका छन्, भनौँ न 21औँ शताब्दीमा चाहिँ अब लिडरसिप इमर्ज भएर आइरहेको, त्यो लिडरसिपले संयमतापूर्वक मूल लिडरसिपलाई अथवा चाहिँ आजको चाहिँ जुन राज्य सत्ता चाहिँ को नेतृत्व गर्ने लिडरसिप हो त्यो लिडरसिपलाई चाहिँ संयमतापूर्वक चाहिँ प्रहार गर्नुपर्ने थियो। उनी कतिपय अवस्थामा चाहिँ सोझै चाहिँ प्रहार गरेका हुन्छन् र पदीय मर्यादालाई पनि ख्याल गरिरहेका देखिँदैन। र सत्ताले पनि के चाहन्छ भनेर भन्दाखेरि चाहिँ बालेन शाहहरू जस्ताहरूलाई चाहिँ सकेसम्म उठ्न नदिनको लागि चाहिँ हर किसिमको चाहिँ तिगडम गरिरहेको हुन्छ। र सत्ताले गर्ने तिगडम, बालेनले गर्ने प्रहारको कारणले गर्दाखेरि कहीँ न कतै यो एउटा चाहिँ सामाजिक सञ्जाल चाहिँ विधेयक जरुरी चाहिँ
हो हो, यो रवि लामिछानेको उदय, बालेन शाहको उदयमा पनि त सामाजिक सञ्जालको हात ठुलो छ।
एकदम। अहिले के छ भन्दाखेरि तपाईँको चाहिँ राजनीतिदेखि लिएर चाहिँ सामाजिक आर्थिक सम्पूर्ण एजेन्डाहरू सामाजिक सञ्जालले चाहिँ निर्धारण गरिरहेको छ, त्यसले तय गरिरहेको छ। त्यसले गर्दाखेरि सामाजिक सञ्जाललाई यसरी नै चाहिँ खुला रूपमा छोडिदिने हो भने त भोलि त सारा पोलिटिकल एजेन्डाको सेटअप गर्ने भनेको चाहिँ सामाजिक सञ्जाल रहन्छ। र सामाजिक सञ्जालमा चाहिँ अहिले आएको जुन इमर्जिङ लिडरसिप हो त्यसैले नै त्यसलाई चाहिँ म्याक्सिमम् प्रयोग गर्छ। त्यो भइसकेपछि चाहिँ यो टप लिडरसिपमा चाहिँ निकै नै ठुलो भएको स्थिति चाहिँ निर्माण भयो। त्यसले गर्दाखेरि यसमा गगन थापाले चाहिँ हामी सुधारेर लिएर जान्छौँ भनेर भने तापनि चाहिँ सुधार हुने
हो, यही तरिकाले यो चाहिँ हामी पास गर्दैनौँ, सच्याएर गर्छौँ भन्नुभएको छ उहाँले।
होइन, त्यो भने तापनि चाहिँ भित्रभित्र चाहिँ गगनजीलाई पनि के लागिरहेको छ भने बालेन जस्ता, रवि लामिछाने जस्ता, हर्का साम्पाङ जस्ताहरूलाई चाहिँ रोक्ने भनेको छ त अब यही सामाजिक सञ्जालको विधेयक मार्फत नै हो भन्ने कुरो उहाँले पनि बुझ्नु भएको छ। उहाँ पनि चाहिँ त्यही एउटा मकिएको राजनीतिको हिस्सा नै हो, उहाँ पछि मात्र उहाँ त्यसमा जोइन हुनुभएको हो। होइन भने हिजो त्यत्रो चर्को सुरुमा विरोध गर्ने चाहिँ गगनजी विश्वजीहरू आज कहाँ छन्? विरोध गर्नुपर्छ नि यस्ता कुराहरू त। भनेपछि चाहिँ त्यो विरोध गर्ने सामर्थ्य नहुँदै गर्दाखेरिमा मलाई लाग्छ नयाँ आउने जुन शक्ति हो त्यो शक्तिलाई रोक्नको इन्टेन्सन एउटा, अर्को के भन्दा कसैले पनि चाहिँ उनीहरूप्रति प्रश्न नउठाओस् दोस्रो, तेस्रो भनेको के हो भन्दाखेरि राजनीतिमा चाहिँ जुन एउटा चाहिँ जमिन खुस्किने काम चाहिँ भइरहेको छ मूल प्रवाहको राजनीतिको, त्यो खुस्किने कुरालाई चाहिँ रोक्नको लागि चाहिँ लिएर आएको यो विधेयक हो। यो कुनै चाहिँ नियमन गर्नको लागि होइन, सामाजिक सञ्जाललाई नियमन गर्नको लागि भन्दा पनि चाहिँ मुख थुन्नका लागि नै हो र त्यो मुख थुन्ने प्रक्रियामा चाहिँ सरकार अगाडि बढ्यो।
सामाजिक सञ्जाल विधेयक भनेको चाहिँ नयाँ वैकल्पिक शक्तिहरू अथवा नयाँ नयाँ जनप्रतिनिधिहरू जो उदयमान छन् अथवा 84मा उदय हुनेवाला छन् तिनीहरूको चाहिँ उदयलाई रोक्नको लागि पनि यो विधेयक ल्याइएको हो।
एकदम यसको एउटा मकसद त्यो पनि हो र नेपाल यति फड्को मारिसकेको छ कि लोकतान्त्रिक अभ्यासमा र नेपाली नागरिक यति फड्को मारिसकेको छ कि लोकतान्त्रिक अभ्यासमा, किनभने सम्पूर्ण कुराहरू भनेको चाहिँ जति पनि हामीले चाहिँ 7 सालदेखि लिएर 47 सालदेखि 62 63 सालको चाहिँ जति पनि हामीले मुभमेन्टहरू गऱ्यौँ र परिवर्तनहरू लिएर आयौँ, त्यो परिवर्तन भनेको चाहिँ वाक तथा अभिव्यक्ति स्वतन्त्रताकै लागि हो। यदि त्यसमा प्रहार हुन्छ नि मलाई लाग्छ यो सायद सरकार पनि दिग्भ्रमित भएर कहीँ न कतै चाहिँ एकसाथ दुई ठुला राजनीतिक दलहरूलाई एकसाथ सकाउनको लागि कुनै डिजाइन त होइन भन्ने खालको चाहिँ त्यसबाट पनि देखिन्छ। तर चाहिँ दुई तिहाईको सरकार हुँदै गर्दाखेरिमा चाहिँ त्यो लिएर जाने क्रममा चाहिँ अलिकति देशमा अधिनायकवादको स्थिति चाहिँ सुरु हुने र त्यसमा चाहिँ आम नागरिकले प्रतिवाद गर्ने चाहिँ स्थिति आउँदैछ र सायद देश चाहिँ एउटा कियोस्कको स्थितिमा जान्छ कि भन्ने यसले चाहिँ सङ्केत पनि गरिरहेको छ।
हजुर, अब अध्यादेशको विषयलाई लिएर निर्णायक हुनुभएको छ उपेन्द्र यादव, होइन त? उपेन्द्र यादवजीले चाहिँ त्यसलाई चाहिँ समर्थन गर्नुहुन्न भन्ने माओवादी अध्यक्ष प्रचण्डको बुझाइ छ, ठम्माइ छ, आशा छ। यी अध्यादेशमा उपेन्द्र यादवले साथ दिनुहुन्छ अथवा दिनुहुन्न? अध्यादेश के होला तपाईँको विचारमा?
अब सबैभन्दा महत्त्वपूर्ण भनेको चाहिँ सत्ता साझेदारी हो। उपेन्द्रजी लगायत चाहिँ हिजो अहिलेको चाहिँ मूल प्रवाहका जति पनि राजनीतिक दलहरू छन्, चाहे क्षेत्रीय दलहरू हुन्, सत्ता साझेदार नै हो। त्यो सत्ता साझेदारीमा चाहिँ यदि उपेन्द्रजीको कुरा मिल्छ भने चाहिँ उहाँले विधेयकलाई समर्थन गर्नुहुन्छ।
तर उहाँले समर्थन नगरेसम्म त राष्ट्रिय सभाबाट पारित हुने अवस्था छैन।
छैन, राष्ट्रिय सभाबाट पारित हुँदैन। तर होइन, अब यस्तो उहाँको बारेमा चाहिँ त अब हामीले चाहिँ कुनै टिका टिप्पणी गर्दाखेरि चाहिँ अलिकति ऊ होला होइन, तर हामीले यसो नेपालको राजनीतिक ट्रेन्डलाई विशेष गरेर 62 63देखि आजसम्मको राजनीतिक ट्रेन्डलाई हेर्दै गर्दाखेरिमा चाहिँ सत्ता साझेदारी गरेर भए पनि चाहिँ सम्भवतः विधेयक पारित गराउनेतिरै जान्छ जस्तो चाहिँ मलाई लाग्छ।
उहाँले के गर्नु होला भन्ने मूल प्रश्न छ। भनेपछि उपेन्द्र यादवलाई सत्ताले केही न केही ललिपप दिन्छ,
दिन्छ
त्यसपछि उहाँ समर्थनमा आउनुहुन्छ।
मोस्ट प्रोबेबली।
अहिलेसम्मको अवस्थामा त अध्यादेशमा उपेन्द्र यादव र सरकार बीच मुख हेराएको अवस्था मात्रै छ।
अहिलेसम्म अहिले दुइटैले जोखाना हेरिरहेको स्थिति हो। त्यो जोखाना हेर्दै जाने क्रममा चाहिँ साँच्चै नै अब काङ्ग्रेसलाई लाग्यो यो विधेयक पास गर्नुपर्छ भन्ने, यदि काङ्ग्रेसलाई भित्र लाग्यो भने विधेयक पास हुन्छ, होइन काङ्ग्रेसले विधेयकमा पनि विरोध धेरै आएको र काङ्ग्रेस पनि चाहिँ ब्याक हुने जस्तो स्थिति आयो भने विधेयक रोकिने हो। त्यति बेला चाहिँ उपेन्द्रजीको अर्थ पनि नरहन सक्छ।
हजुर।
तर अब यही हो, अहिले यो भनेको चाहिँ काङ्ग्रेसको धेरै ठुलो चाहिँ परीक्षाको घडी हो। यदि काङ्ग्रेसले यो विधेयकलाई पास गर्यो भने काङ्ग्रेसको चाहिँ जुन मूल मर्म हो, जुन मूल्य हो, त्यो मूल्यबाट ऊ डिट्याच हुन्छ र मलाई लाग्छ यो विधेयक जस्तै अरू विधेयक पनि भोलिका दिनमा आउँछन् होइन। यो विधेयक चाहिँ यदि पास गराउनुतिर गयो भने काङ्ग्रेसको आधा जमिन सकिन्छ।
तर काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले त अध्यादेशमा हाम्रो कुनै विमति छैन, सहमति छ भनिसक्नु भएको छ।
होइन, अब पार्टी सभापतिलाई त के भयो भन्दाखेरि काङ्ग्रेसलाई दाउमै राखेर भए पनि चाहिँ आफ्ना चाहिँ जुन समस्याहरू छन् त्यो समस्याहरूलाई चाहिँ जोगाउने त्यो त देखिएको छ नि त। सरकार कसरी बन्यो, एक रातमा किन बन्यो,
भनेपछि उहाँ प्रधानमन्त्रीको कुर्सी कुरेर बसिरहनु भएको छ, हरेक कुरामा सहमति गरेको त काङ्ग्रेसले।
उहाँ प्रधानमन्त्रीको कुर्सी भन्दा पनि चाहिँ उहाँलाई एउटा के भएछ भन्दाखेरि चाहिँ नयाँ आउने लगायतका चाहिँ कसैले चाहिँ आफ्नो पारिवारिक अथवा चाहिँ कसैलाई चाहिँ कुनै चाहिँ कानुनी चाहिँ प्रक्रियाभित्र लिएर आउँछ नि भन्ने भए मात्रै हो। त्योभन्दा बेसी चाहिँ अरू त्यस्तो होला जस्तो चाहिँ लाग्दैन। कुर्सी नै कुर्नु पर्ने चाहिँ उहाँलाई चाहिँ त्यस्तो स्थिति होइन। मात्रै के भने कुर्सी कुर्दै जाँदै गर्दाखेरिमा चाहिँ त्यसबाट एउटा चाहिँ त्यो भयबाट पनि मुक्त हुँदै गइने र टेन्टेटिभ चाहिँ एउटा आफूलाई चाहिँ भोलि आइपर्ने चाहिँ समस्याहरू पनि नहुने भन्ने हिसाबले मात्रै त्यो गर्नुभयो। होइन भने चाहिँ त उहाँलाई चाहिँ त प्रधानमन्त्री बन्छु भनेर त आजै पनि भन्न सक्नुहुन्छ नि त। किनभने उहाँले चाहिँ ल माओवादी र चाहिँ तपाईँको चाहिँ
तर उहाँलाई विश्वास छैन नि, माओवादीसँग पनि उहाँहरू सरकारमा गएर हेर्नुभयो, उहाँहरूलाई धोका भयो कि महसुस भयो।
हो हो
बरु एमालेसँगको सहमति पालनामा त काङ्ग्रेस अहिलेसम्मकै राजनीतिमा हेर्ने हो भने सहमति पालनामा इमान्दार देखिया छ काङ्ग्रेस।
पाल्नमा काङ्ग्रेस सबै सहमति पाल्नमा काङ्ग्रेस इमान्दार छ।
विश्वास नभएर हो त माओवादीसँग काङ्ग्रेस।
होइन, काङ्ग्रेसकोमा
अब एमालेसँगै जे छ ठिक छ, 84सम्म एमालेसँगै जाउँ भन्ने विचारमा छ काङ्ग्रेस।
होइन, अब यस्तो छ, काङ्ग्रेस चाहिँ ट्र्यापमा पर्या हो, यसरी बुझ्नुपर्छ। एमालेको ट्र्यापमा काङ्ग्रेस परेको यसपाला पक्कै पनि, किनभने यो सरकार त काङ्ग्रेस र एमालेको भन्दा भन्दा पनि चाहिँ दुईवटा नेताको सरकार हो नि त यो। ओलीजी र चाहिँ देउवाको चाहिँ आफ्नो चाहिँ समस्याहरूलाई चाहिँ बाहिर छरपष्ट रूपमा चाहिँ नआओस् भन्ने हिसाबले चाहिँ बनाइएको सरकार मात्रै हो।
विपक्षीहरूले भने जस्तो भ्रष्टाचारका फाइल खोल्न लागेका थियौँ, रातारात व्यवसायको घरमा गएर बनेको समीकरण हो भन्ने कुरा साँचो हो।
खै त त्यसको प्रतिवाद त भएको छैन नि त। विपक्षीले भनेको छ प्रतिवाद त चाहिँ न त प्रधानमन्त्रीले न त नेपाली काङ्ग्रेसका सभापतिले कसैले प्रतिवाद गरेको स्थिति छैन नि त। नभएको कारणले गर्दाखेरि चाहिँ हो कि भन्ने त्यसबाट चाहिँ पुष्टि भइरहेको छ र त्यसलाई पुष्टि गर्ने अरू आधारहरू पनि छन्। तपाईँको 7 बुँदे सहमति गरिएको छ, 7 बुँदा कतातिर छ, सरकार कता हिँडिरहेको छ।
हो, संविधान संशोधन 2087 मा बनिएको छ।
त्यसले गर्दाखेरि यो उहाँहरूको चाहिँ कथनी एउटा, करनी अर्को भएको कारणले गर्दाखेरि चाहिँ त्यो आशंका गर्ने चाहिँ प्रशस्त ठाउँहरू चाहिँ त्यहाँ दिएको छ। र त्यति मात्र नभएर अस्ति प्रधानमन्त्रीले बोल्नु भएको छ, संसदमै बोल्नुभयो, यो सरकार 84सम्म जान्छ भनेर भन्नुभएको छ।
हजुर।
उहाँले यो सत्ता गठबन्धन 84सम्म जान्छ भनेर भन्नुभएको छैन, सरकार जान्छ भन्नुभएको छ। त्यसमा चाहिँ सायद अब राष्ट्रिय स्वतन्त्र पार्टी नेकपा माओवादी केन्द्रसँग पनि उहाँ आन्तरिक चाहिँ संवाद भएको होला र माओवादी र चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले पनि चाहिँ सरकारलाई समर्थन गरेर काङ्ग्रेस सरकारबाट बाहिर निस्किने स्थिति पनि हुन सक्ला। त्यसले गर्दाखेरि काङ्ग्रेस सभापतिको एउटै मात्रै चिन्ता हो।
के चिन्ता हो उहाँको भन्नुहोस् त?
उहाँको एउटै चिन्ता के हो भन्दाखेरि यदि हामी सरकारबाट बाहिर रह्यौँ भने कम्युनिस्टहरू एक हुन्छन्, त्यसपछि फेरि हामी कर्नरमा पर्छौँ। त्यस कारण चाहिँ कम्युनिस्टहरूलाई मिल्न नदिनेको लागि चाहिँ सरकारलाई चाहिँ समर्थन गरिरहनुपर्छ भन्ने खालको चाहिँ उहाँको बुझाइ हो।
हजुर
त्यो भएको कारणले गर्दाखेरि उहाँ चाहिँ ट्र्यापमा पर्नु भएको मैले यही कारणले भने हो।
हजुर। खैर, प्रधानमन्त्री केपी शर्मा ओलीको प्रकरण जुन छ कि माओवादी अध्यक्ष प्रचण्डले बारम्बार भन्दै आउनुभएको छ, गिरिबन्धु टी स्टेटको म पर्दाफास गरेर छाड्छु। अहिले त्यही गिरिबन्धु टी स्टेटबारे सर्वोच्च अदालतले गरेको फैसलाको अवहेलना गरेको भन्दै प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध अवहेलना मुद्दा दायर भएको छ। त्यो मुद्दा हाल्ने व्यक्ति हुनुहुन्छ बालेन शाहका कानुनी सल्लाहकार अधिवक्ता ओमप्रकाश अर्याल। यो विषयमा के भन्नुहुन्छ?
सुरु भयो। अब यसले चाहिँ गम्भीर प्रश्न लिएर आउँदैछ। के प्रश्न लिएर आउँछ भने अदालतको अवहेलनाको मुद्दा प्रधानमन्त्रीलाई चाहिँ लागेन भने मान्नुहोस् अधिनायकवाद चाहिँ मजासँग चलेको छ भन्ने बुझिन्छ। यदि अवहेलनाको चाहिँ मुद्दा लाग्यो भने प्रधानमन्त्री त कुर्सी छोड्नुपर्छ।
त शङ्का छ यहाँ त न्यायालय न्यायाधीशहरू राजनीतिक भागभन्डाको आधारमा नियुक्त हुन्छन्, न्यायालय पनि सत्ताकै छ, सुरक्षा संयन्त्र पनि सत्ताकै छ भन्ने आम मानिस भुइँ मान्छेहरूले पनि बुझ्न थाले।
होइन, बुझ्न थाले त, तर केही गम्भीर चाहिँ उसमा तपाईँको घटनाक्रमहरूमा न्यायालय फेरि चुकेको छैन, यति पनि हामीले बुझ्नुपर्ने हुन्छ। जस्तो
अझै विश्वास टुटिरहेको अवस्था, सम्मानित अदालतलाई हामीले सम्मान गर्नुपर्छ र त्यसका फैसलाहरूलाई हामीले स्वागतयोग्य मान्नुपर्छ, तर न्यायालयमाथि प्रश्न सँगसँगै केही स्वागतयोग्य फैसलाहरू छन्।
स्वागतयोग्य फैसलाहरू पनि छन् र फैसलामाथि चाहिँ टिप्पणी गर्न पाइन्छ, तर त्यसलाई मान्दिनँ भन्न पाइँदैन। यति चाहिँ हामी यहाँबाट चाहिँ सुरु गरौँ। ओलीजीले दुई दुई पटक चाहिँ संसद विघटन गर्दाखेरि त त्यसलाई पुनर्स्थापना त अदालतले नै गर्यो नि त।
हो।
यदि त्यति बेला चाहिँ साँच्चै नै चाहिँ चाहन्थ्यो भने त विघटन पनि त गर्न सक्थ्यो होला नि। तर तपाईँको सर्टेन चाहिँ त्यो चाहिँ संवैधानिक र कानुनी जुन चाहिँ व्यवस्था छ त्योभन्दा तल चाहिँ जाँदैन अदालत।
न्यायालय त्योभन्दा तल चाहिँ जाँदैन। त्यसले गर्दाखेरि अहिले गम्भीर चाहिँ प्रश्न चाहिँ न्यायालयमाथि पनि चाहिँ उठ्नेवाला छ। यदि न्यायालयले यो मुद्दालाई चाहिँ डिसमिस गरेको अवस्थामा, यदि तामेलीमा चाहिँ लगेर राखिदिएको अवस्थामा चाहिँ पक्कै पनि न्यायालयमाथि चाहिँ पूर्ण रूपमा चाहिँ आम नागरिकको चाहिँ विश्वास गुम्नेछ। त्यसमा त्यस्तो खालको चाहिँ काम न्यायालयले गर्ला जस्तो लाग्दैन। त्यसमा यो बालेन शाहको हजुर
तर अहिले केही घटनाहरूले त प्रश्न उठाएको छ नि सिग्देलज्यू, जस्तो अहिलेकै केही घटनाहरूले म यहाँ जोडिहाल्छु किनभने न्यायालयकै विषय छ। अब सहकारी प्रकरणमा पनि चौथो दल राष्ट्रिय स्वतन्त्र पार्टीलाई हामीमाथि प्रतिशोध भयो भन्ने बुझाइ छ। सहकारी प्रकरणकै अनुसन्धानमा सत्तापक्षका मान्छेहरूलाई चाहिँ अनुसन्धान गहिरो गरी भएन, एकै दिनमा कागजी, एकै दिनमा बयान भयो, थुन्सेक बहस भयो, एकै दिनमा 10 लाख दरोटीमा रिहा हुनुभयो लेखा समितिका सभापति ऋषिकेश पोखरेलकी पत्नी अञ्जला कोइराला। अनि यता काङ्ग्रेसका उपसभापतिलाई कागजी बयान मात्रै लियो, घरमै गएर बयान लिने सुविधा उहाँले पाउनुभयो, तर यता रासोपालाई त्यो भएन भनेर उहाँले बुझिरहनु भएको छ। यही घटनाबाट पनि मान्छेलाई प्रश्न उठिराखेका छ नि, सत्ताका मान्छेलाई जोगाउने यस्तो कोशीका आन्तरिक मामला तथा कानुन मन्त्रीले क्लिन चिट पाउनुभयो, मानव तस्करीको मुद्दामा जोडिनुभएका, कसरी होला भन्ने प्रश्न उठिराखेको छ।
होइन नि, यी प्रश्नहरू उठ्ला होइन। यस्तो मैले भने नि, गम्भीर राष्ट्रिय चाहिँ जुन महत्त्वको विषय हो नि, हो गम्भीर राष्ट्रिय महत्त्वको विषयमा न्यायालय चाहिँ सम्भवतः चुक्दैन। तर यी विषयहरू भने चाहिँ त तपाईँले के बुझ्नु पर्यो भनेर भन्दाखेरि 62-63 पछिको चाहिँ जुन चाहिँ हाम्रो न्यायिक व्यवस्था चाहिँ हामीले निर्माण गऱ्यौँ नि, त्यो न्यायिक व्यवस्था निर्माण गर्दै गर्दाखेरिमा चाहिँ राजनीतिको छायामा त त्यति बेलै परेको थियो। किन व्यवस्था परिवर्तन भइसकेपछि सर्वोच्च अदालतका न्यायाधीशले प्रधानमन्त्रीबाट शपथ खाएको छ राजनीतिबाट, चाहे प्रधानमन्त्री राष्ट्रपतिको रूपमा कार्यकारी किन नहुन्, तर त्यहीँबाट नै चाहिँ राजनीतिको छायामा चाहिँ न्यायालय परेको छ भन्ने कुरा चाहिँ प्रश्न नै छ। तर त्यति हुँदै गर्दाखेरिमा पनि न्यायालयले चाहिँ केही छवि चाहिँ जोगाएर राखिरहेको स्थिति थियो। तर त्यो दिन कुन दिन गएर समाप्त भयो त भन्दाखेरि जुन दिन चाहिँ खिलराज रेग्मी प्रधान न्यायाधीश प्रधानमन्त्री अथवा चाहिँ अन्तरिम सरकारको प्रमुख हुनुभयो, त्यसपछि गएर न्यायालय र चाहिँ कार्यपालिकाको बिचमा चाहिँ भिन्नताहरू नै त्यहाँनिर गएर टुङ्गिएको स्थिति थियो। त्यसकारण न्यायालयमाथि चाहिँ धेरै नै प्रहार हुँदै गइरहेको छ र केही चाहिँ उसले साख जोगाउनलाई चाहिँ कामहरू गरिरहेको छ। तर एउटा कुरा चाहिँ के स्पष्ट हो भन्दा राजनीतिको छायामा न्यायालय परेको छ, राजनीतिको छायामा तपाईँको ब्युरोक्रेसी परेको छ, राजनीतिको छायामा संवैधानिक अङ्ग परेको छ। त्यसले गर्दाखेरि आज सर्वेसर्वा राजनीति छ, अरू छायामा परेको स्थिति भएको कारणले गर्दाखेरि चाहिँ भोलि कुनै पनि खालको चाहिँ हामीले जुन एउटा सामान्य चाहिँ न्यायिक प्रक्रियाको ढङ्गबाट सोचिरहेका छौँ भने नि त्यस्तो परिस्थिति नहुन सक्ने चाहिँ वातावरण पक्कै पनि देखिन्छ। त्यो भएकोले चाहिँ सुरु
हजुर,
भयो। यो के हो भन्दाखेरि त्यो जरुरी थियो। अदालतले निर्णय गरेकोलाई कार्यान्वयन हुँदैन अथवा न्यायालयले गरेको निर्णय चाहिँ कार्यान्वयन हुँदैन भने त त्यो त प्रष्ट रूपमा अवहेलनाको मुद्दा लाग्छ, भएको छैन, अवहेलनाको मुद्दा लाग्छ।
भएको छैन नि त, फेरि भएको पनि छैन।
त्यो भएको कारणले
लाग्यो भने त प्रधानमन्त्रीको पद मुक्त हुने उहाँले निवेदन दर्ता गर्नुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई पद मुक्त माग गर्दै, पद मुक्त गर्न माग गर्दै सर्वोच्चमा निवेदन दर्ता भएको यो त।
त्यो फेरि त्यो अर्यालले हालेका मुद्दाहरू चाहिँ प्रायः चाहिँ त्यस्तै त्यस्तै चाहिँ हुने गर्छन्। उनले कार्कीजीलाई पनि विदाई गरेको स्थिति थियो होइन, अख्तियारका प्रमुखलाई पनि, सायद प्रधानमन्त्रीको पनि चाहिँ त्यो सङ्कट आउने हो कि थाहा छैन होइन। तर एउटा कुरा के निश्चित हो भनेर भन्दाखेरि चाहिँ न्यायालयले चाहिँ पुरै आँखा चिम्लेर चाहिँ निर्णय गर्छ मलाई लाग्दैन
किन राजनीतिक विषय छ, त्यो पनि प्रधानमन्त्रीको छ, देशको प्रधानमन्त्रीको। के वास्तवमै अदालतले सही निर्देशन गरेर यसमा अवहेलना भएको विषय पनि छ।
छ।
यदि न्यायालयले त सही निर्णय गर्यो भने त प्रधानमन्त्रीज्यूको पदमुक्त हुने र नयाँ सरकार बन्ने अवस्था पनि देखियो।
होइन, नयाँ सरकार बन्ने स्थिति पनि आउँछ, नेपालको राजनीतिको चाहिँ कोर्स पनि परिवर्तन हुन सक्छ। त्यसले गर्दाखेरि यहाँ एउटा मात्रै घटनाक्रमलाई बाट जोडेर चाहिँ त्यसलाई नहेरौँ होइन, यसका चाहिँ मल्टिपल चाहिँ रियाक्सन्सहरू त्यहाँनिर चाहिँ देखिन सक्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यो हुन पनि सक्छ। यदि भएन भने चाहिँ त्यसले चाहिँ आम नागरिकमा झन् ठुलो चाहिँ आक्रोश लिएर आउँछ र त्यसले एउटा के यसको स्थिति चाहिँ निर्माण गर्छ भन्ने कुरा चाहिँ लाग्छ।
अब सहकारी प्रकरणको कुरा गरौँ सिग्देलज्यू। सहकारी प्रकरण यहाँसम्म आएको छ कि मैले अगाडि पनि जोडेको थिएँ, चौथो दल राष्ट्रिय स्वतन्त्र पार्टीलाई के लागिरहेको छ भने सहकारी प्रकरणलाई विषय झिकेर हामीमाथि प्रतिशोध साधियो, सत्ताकालाई जोगाउने काम भएको छ भनिरहँदाखेरिमा अर्को मुटुमा ढ्याङ्ग्रो ठोक्ने खालको चाहिँ एउटा विषय आएको छ कि सुप्रिम सहकारीको रकम हिनामिना सम्बन्धी मुद्दामा नेपाल प्रहरीका पूर्व डिआइजी छविलाल जोशीलाई रूपन्देही जिल्ला अदालतले पूर्वपक्षका लागि थुनामा पठाउने आदेश गरेको छ। अब यो हेर्दा त राजसभा सभापति रवि लामिछाने पनि सहकारी प्रकरणको अनुसन्धानमै हुनुहुन्छ। अब गोर्खा मिडिया नेटवर्कमै हो छविलाल जोशी पनि, सञ्चालक हुनुहुन्छ। त्यो हेर्दा रवि लामिछाने पनि अब पूर्वपक्षमा जेल जाने सम्भावनाको सङ्केत त होइन भनेर यसले किसिमको मनमा डर पैदा गराएको छ समग्र राजसभा समर्थकलाई, राजसभाका कार्यकर्ताहरूलाई। तपाईँले के देख्नु भएको छ?
होइन, जे पनि हुनसक्छ। अब सरकार कस्तो हुन्छ त्यसमा भर पर्छ। यो सरकार चाहिँ यत्तिकै यही सङ्ख्याका आधारमा यसरी नै अगाडि चल्दै गयो भने त रविजीलाई पूर्वपक्षहरूलाई चाहिँ हाल्छ त ठुलो कुरै भएन। यहाँसम्म लिएर आउँदै गर्दाखेरिमा चाहिँ त्यो लगेर पूर्वपक्षलाई हाल्यो भनेर चाहिँ त्यसलाई ठुलो र अनौठो मान्नु पर्दैन।
किन छविलाल जोशीलाई पूर्वपक्षको लागि जेल चलाउने निर्णय भयो, आदेश भइसक्यो।
मात्रै होइन, मात्रै के हो भने हामीले बुझ्नुपर्ने यो सहकारीको चाहिँ समस्यालाई, सहकारीमा भएको अनियमिततालाई होइन, त्यसपछि गएर चाहिँ भोलि सहकारीको चाहिँ जुन यावत चाहिँ समस्या त्यसलाई समाधान गर्नको लागि यो मुद्दा चलेकै होइन। यो मात्रै के हो भन्दाखेरि नयाँ आउने शक्तिहरूलाई कसरी रोक्ने,
त्यही हो त, यो राजनीतिक प्रतिशोध हो कि सहकारीमा राजसभा सभापति रवि लामिछाने जोडिएका पनि हुन्?
राजनीतिक प्रतिशोध त प्रष्टै होइन, त्यो त प्रष्टै रूपमा देखियो होइन। एउटा कुरा उनी जोडिएका पनि होलान् होइन, अथवा चाहिँ उनको चाहिँ केही त्रुटिहरू पनि होला, तर आम नेपाली चाहिँ नागरिकले के पत्याइरहेको छैन भन्दाखेरि यो चाहिँ रवि लामिछानेले गरेको त्रुटि हो भनेर पत्याइरहेको छैन, यो त प्रतिशोध नै हो भनेर आम नागरिकले बुझ्दै गर्दाखेरिमा जति नै तपाईँ हामीले चाहिँ सम्झाउँदा पनि सम्झेको हामीले फेरि यो भन्न खोजे होइन कि कुनै पनि चाहिँ व्यक्तिलाई यो कानुनी प्रक्रियाबाट चाहिँ बाहिर राख्नुपर्छ, ल्याउनु हुँदैन भनेर भने होइन। मात्रै के हो भन्दाखेरि त्यो सहकारी लगायत त्योभन्दा चाहिँ भयानक ठुला चाहिँ काण्डहरू होइन यो देशमा भएका छन्, त्यसतर्फ चाहिँ सबैले आँखा चिम्लिने, त्यसपछि नयाँ आउन लागेको चाहिँ शक्तिलाई चाहिँ कुन रूपमा चाहिँ रोक्न सकिन्छ भनेर चाहिँ रोक्दै जाँदाखेरिमा त यसले पक्कै पनि प्रतिशोधको चाहिँ भावना हो भन्ने कुरा त देखाइरहेको छ नि त। त्यो भएको कारणले गर्दाखेरि चाहिँ जसरी प्रधानमन्त्री र चाहिँ बालेनजीको भयो होइन, जसरी गगन थापा र चाहिँ तपाईँको चाहिँ रवि लामिछानेजीको भयो, यो सबै चाहिँ प्रकरणहरू हेर्दै गर्दाखेरिमा चाहिँ नयाँ पुराना परम्परागत राजनीतिक दलहरूको जमिन खुस्किँदै गर्दाखेरिमा चाहिँ नयाँ आउनेहरूलाई चाहिँ रोक्नको लागि गरिएको यो राजनीतिक प्रतिशोधभन्दा त अरू केही पनि होइन नि। त्यसलाई अझ अपुष्ट रूपमा चाहिँ नभनौँ, राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ सांसद स्वर्णिम वाग्लेले के भन्यो भन्दाखेरि चाहिँ हामीले त प्रधानमन्त्री प्रस्ताव गरिएको हो, काङ्ग्रेसले प्रधानमन्त्री प्रस्ताव गरेको थियो, हामीले त्यसलाई नमानेर चाहिँ हामी माओवादी केन्द्र नेतृत्वको एमाले सहितको गठबन्धनमा जाँदै गर्दाखेरिमा चाहिँ हामीमाथि त्यसरी प्रश्न उठाएको हो भनेर चाहिँ त उनले भने नि हो।
हजुर हो। हो, अस्ति माओवादी अध्यक्ष प्रचण्डले समेत भन्नुभयो, संसदको राष्ट्रमा उभिएर भन्नुभयो।
त्यसको अर्थ के हो होइन, त्यसको अर्थ के हो त भनौँ भन्दाखेरि चाहिँ काङ्ग्रेस त रविप्रति चाहिँ असहिष्णु भएको स्थिति हो नि त। किन असहिष्णु भयो त भन्दाखेरि चाहिँ अब पुष्पकमल दाहाल प्रचण्डजी लगायतका चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ तपाईँको चाहिँ नेताहरूले बोलेको कुरा के हो त भन्दा हामीले कारवाहीको चाहिँ स्थितिमा पुगेका थियौँ, त्यो कारवाहीलाई रोक्नको लागि चाहिँ हामीलाई सत्ताबाट चाहिँ बाहिर निकालेर अहिले यो प्रतिशोध साधिएको हो भनेर चाहिँ जुन कुरा भनिरहेका छन् नि, अब यसमा कति सत्यता छ छैन चाहिँ आफ्नो ठाउँमा छ, तर पब्लिक डिस्कोर्समा यी कुराहरू आइसकेपछि चाहिँ आम नागरिकले बुझेको भाषा भनेको यो प्रतिशोध नै हो भन्ने चाहिँ पक्कै पनि देखिन्छ।
हजुर, तपाईँ हामी बहस गर्दा गर्दै एउटा विषय आएको छ सिग्देलज्यू कि हामीले अगाडि भन्दै थियौँ न्यायालय कहिलेकाहीँ सत्ताको हो कि भन्ने खालको फैसलाहरू आउँछ भनेर। यही अवस्थामा नाबालिकालाई घरेलु कामदारका रूपमा राखेको विषयमा रेखा शर्माको विषय काठमाडौँ मेयर बालेन शाहले महानगरले झिकेको थियो। त्यही विषयमा एमाले सांसद रेखा शर्मा विरुद्ध मुद्दा नचलाउने जिल्ला र उच्च सरकारी वकिलको निर्णय भएको छ र बालेन शाहले स्ट्याटस पनि लेखिसक्नु भएको छ। उहाँले के लेख्नु भएको छ भने, सरी नानु, तिम्रा पीडकका विरुद्धमा मुद्दा नचल्ने बनाएछ सरकारले, नआत्तिनु, समय आउनेछ, यस्तै विभेद अपराध मास्न अनि ती कुकर्म गर्नेहरूलाई तह लगाउन तिमी र तिमी जस्तै धेरै नानी बाबुले पढ्न पर्छ, समाज बुझ्न पर्छ भन्नुभएको छ।
अब अर्को प्रतिवाद आयो, अर्को प्रतिवाद यो के हो त भन्दाखेरि चाहिँ राज्य नागरिक मैत्री भएन, राज्य राष्ट्र मैत्री भएन, यसर्थ यसमा चाहिँ परिवर्तन जरुरी छ।
अब यहीँनिर न्यायालयलाई त सत्ताको जस्तो देखियो नि, किनभने घरमा घरेलु कामदार राखेको विषय छ, काठमाडौँ महानगरले यो विषय झिक्यो, त्यत्रो समय लफडा पनि पर्यो महानगर र रेखा शर्माको विषयमा। अहिले आएर रेखा शर्मा विरुद्ध चाहिँ मुद्दा नचलाउने जिल्ला र उच्च सरकारी वकिलको निर्णय आइरहेको छ।
त्यो त यसभन्दा अगाडि पनि धेरै चाहिँ भएका थिए। मैले अघि पनि निवेदन गरेँ नि, अब अदालतले आफ्नो विश्वसनीयतालाई चाहिँ कुन रूपमा चाहिँ कायम गर्छ भन्ने कुराहरू यस्तै यस्तै गर्दै गयो भने चाहिँ त तपाईँको चाहिँ यो न्यायिक चाहिँ जुन व्यवस्था हो नि त त्यो सम्पूर्ण रूपमा चाहिँ तहस नहस भएर जान्छ नि त। त्यसले गर्दाखेरि यो एउटा चाहिँ के हो भन्दाखेरि चाहिँ शक्ति पृथकीकरणको सिद्धान्त अनुसारको चाहिँ जुन न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका बिचको चाहिँ शक्ति समन्वय र शक्ति सन्तुलनको स्थिति हुनुपर्ने हो, त्यो चाहिँ गुमेको अवस्था हो। र यसले के सङ्केत गरिरहेको छ भने लोकतान्त्रिक विधि प्रक्रियाबाट चाहिँ नेपाल अब अगाडि जान नसक्ने हो त भन्ने प्रश्न चाहिँ यसले उब्जाएको हो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ नेपालमा न्याय त के किन्नुपर्छ के अन्यायमा परेर बस्नुपर्ने हुन्छ।
कि राजनीतिक पार्टीको हुनुपर्ने रहेछ,
राजनीतिक पार्टीको पनि तपाईँको पहुँच भएको हुनु पर्यो, हुनुपर्ने रहेछ।
कार्यकर्ता हुनुपर्ने रहेछ नजिकको।
त्यो भएको कारणले गर्दाखेरि अब तपाईँको चाहिँ नेपालमा मेजर केही प्रब्लमहरू पक्कै पनि आएका छन्। तपाईँले शिक्षा किन्नुपर्ने हुन्छ, स्वास्थ्य किन्नुपर्ने हुन्छ, होइन, अब तपाईँले न्याय किन्नुपर्ने हुन्छ। भनेपछि सबै कुरा किनबेचमा जाँदै गर्दाखेरिमा चाहिँ यो देशमा चाहिँ लोकतन्त्रमाथि चाहिँ गम्भीर प्रश्न उठेको छ। त्यसले गर्दाखेरि चाहिँ न्यायालय नै तपाईँको कार्यकारीको छायामा पर्छ भने, राजनीतिको छायामा पर्छ भने आम नागरिक चाहिँ मलाई लाग्छ विद्रोह गर्नुको चाहिँ विकल्प छैन। त्यसले गर्दाखेरि चाहिँ अब यो सुधार हुने अवस्थामा चाहिँ पक्कै पनि छैन। किन भन्दाखेरि यसो अस्ति भन्दा गर्दा विक्रम सम्वत 2092 सम्मको लागि चाहिँ को प्रधान न्यायाधीश भनेर चाहिँ डेटसहित तय गरिसकेको स्थिति छ।
हजुर।
त्यो के हो त? राजनीतिले नै बनायो हो नि त। तपाईँको चाहिँ करियर 2092सम्म
2092सम्म, अहिले 81 भनेपछि झन्डै झन्डै 10 वर्ष 25 सम्मको राजनैतिक।
10 वर्षपछिसम्म को प्रधान न्यायाधीश कति बेला हुँदैछ भन्ने कुरा पनि करिब करिब चाहिँ तय भइसकेको स्थिति छ भन्ने बित्तिकै चाहिँ कार्यकारीको चाहिँ छायामा न्यायालय छ भन्ने कुरा त त्यहीँबाट स्पष्ट भएको छ। करियर जजहरूलाई चाहिँ तपाईँको चाहिँ प्रधान न्यायाधीश हुन नदिने चाहिँ स्थिति निर्माण भयो। सबै चाहिँ पोलिटिकल्ली चाहिँ एपोइन्ट गरिएका चाहिँ जजहरू मात्रै चाहिँ प्रधान न्यायाधीश हुँदै गर्दाखेरिमा त यो राजनीतिको चाहिँ न्यायालयमा चाहिँ इन्फ्लुएन्स भन्ने कुरा चाहिँ देखिँदै गइरहेको छ। त्यसले गर्दाखेरि न्यायालय पनि बेला बेलामा चाहिँ चुक्दै जाने हो। हाम्रो मात्रै के हो भन्दाखेरि न्यायालयप्रतिको चाहिँ हाम्रो आघात सम्मान छ। न्यायालयले गरेका निर्णयहरूप्रति हाम्रो चाहिँ हामी मान्छौँ, तर त्यसको प्राज्ञिक चाहिँ टिप्पणी गर्दै गर्दाखेरिमा चाहिँ त्यो प्राज्ञिक टिप्पणीलाई चाहिँ अदालतको चाहिँ मानहानि भनेर भन्नु चाहिँ हुँदैन भन्ने चाहिँ हाम्रो दलिल मात्रै हो।
हजुर, बालेन शाहको स्ट्याटसमा अलिकति केही गम्भीर कुरा हो कि भनेर आशंका पनि गरिएको छ, किनभने उनले भनेका छन् सरी नानु तिम्रा पीडकका विरुद्धमा मुद्दा नचल्ने बनाएछ सरकारले, नआत्तिनु समय आउनेछ भनेपछि समय आउनेछ भन्न मतलब बालेन शाहले पार्टी त खोल्दै छैनन् अथवा उनले भनेका कुराहरूमा यस्तै विभेद अपराध मास्न अनि ती कुकर्म गर्नेहरूलाई तह लगाउन तिमी र तिमी जस्ता धेरै नानी बाबुले पढ्नपर्छ, समाज बुझ्नुपर्छ भन्न खोजेको। नआत्तिनु समय आउनेछ भनेको बालेन शाहले पार्टी खोल्ने र राजनीतिमा आउने सङ्केत हो भनेर बुझ्ने यो शब्दलाई।
एउटा कुरा के मान्नुहोस्, 2084मा यदि चाहिँ सामान्य प्रक्रियाबाट चाहिँ निर्वाचनमा चाहिँ देश पुग्यो भने सम्पूर्ण कुरा उथलपुथल हुन्छ। यो अहिलेको स्थिति रहँदैन। अहिलेको चाहिँ जुन राजनीतिक पार्टीहरूको चाहिँ जुन खालको हैसियत छ त्यो हैसियत रहनेवाला छैन। किनभने 4 महिनामा चाहिँ रवि लामिछानेको पार्टी दर्ता भएको 4 महिनामा चाहिँ त्यो एउटा 20-22 सिटको स्थितिमा आउँछ नि। चर्चा भने चाहिँ त्यो विगत चाहिँ 5-6 वर्षदेखि कन्टिन्यू चाहिँ हुँदै आइरहेको स्थिति हो। 5-6 वर्ष नभनौँ, 3-4 वर्षदेखि चाहिँ कन्टिन्यू हुँदै आइरहेको चाहिँ स्थिति छ। भनेपछि चाहिँ बालेन शाह अब भनौँ न नयाँ फोर्सेसहरू एउटा बन्छ। आज रवि लामिछानेलाई जेल हाले नि केही फरक पर्दैन, नयाँ फोर्स जन्मिसकेको छ। त्यो रवि लामिछानेजीलाई मात्रै मैले हामीले उदाहरणको रूपमा नल्याउँ, बालेनजी लगायतका छ, अर्को पनि नयाँ जन्मिन सक्छ। त्यस कारण चाहिँ यिनीहरू राजनीतिमा, राष्ट्रिय राजनीतिमा चाहिँ यिनीहरू आउँछन्। यो कुरा तपाईँले लेखेर राख्नुहोस्। आउँदै गर्दाखेरिमा यिनले धेरै ठुलो चाहिँ परिवर्तनको सङ्घारमा लिएर जान्छन् र पुराना परम्परागत राजनीतिक दलहरूलाई निकै नै ठुलो धक्का पर्दैछ। किनभने त्यसैलाई रोक्नका लागि नै यी विधेयकदेखि लिएर दुनियाँदारीका चाहिँ हत्कण्डाहरू अप्नाइएको हो। त्यसले गर्दा बालेनहरू चाहिँ अब निस्किन्छन्। बालेनहरू निस्किँदै गर्दाखेरिमा चाहिँ आम पिपलहरू पनि चाहिँ बालेनहरूलाई साथ दिने स्थितिमा चाहिँ पक्कै पनि भएको कारणले उनले गम्भीर सङ्केत गरेको कारण चाहिँ त्यो हो।
हो, नआत्तिनु समय आउनेछ भन्दा मतलब बालेन शाहले 84 भन्दा अगाडि पार्टी खोल्ने र यी पुराना राजनीतिक दलहरूलाई चाहिँ धक्का दिने अवस्था देखिन सक्छ।
त्यो त आउँछ। बालेनजी आएनन् भने पनि अर्को आउँछ। तर यो पुरा परम्परागत राजनीतिको चाहिँ करिब करिब चाहिँ धक्का दिएर चाहिँ यिनीहरूलाई साइजमा लिएर आउने काम चाहिँ 84मा हुन्छ नै।
त्यही डर स्वरूप यस्ता विधेयकहरू आइरहेका छन्।
त्यही डर स्वरूप त्यस विधेयक मात्रै छ र तपाईँको चाहिँ अरू चाहिँ त्यो भूमि सम्बन्धी चाहिँ अध्यादेशहरू त्यो तपाईँ सबै हेर्नुहोस् न, यी सबै के हो भन्दाखेरि आफ्नो पोलिटिकल एक्जिस्टेन्सलाई कसरी जोगाउने यतिमा सीमित छ यो दुई नेताको सरकार।
अध्यादेश आएको छ। हो। बालेन शाहले भूमि सम्बन्धी अध्यादेशमा पनि नेता कार्यकर्तालाई टुडी खेल खुला मञ्च दिने अध्यादेश पास भएछ, बधाई छ कार्यकर्ताहरू भन्नुभएको थियो।
त्यो स्वाभाविक हो, त्यो स्वाभाविक हो, त्यो हिजो पनि भएको त्यही नै हो, अब भोलि पनि हुने त्यही नै हो। त्यसले गर्दाखेरि यो आजको राजनीतिक नेतृत्वले कुनै डेलिभरी गर्न नसक्ने भइसकेपछि उसले आफ्नो भोट ब्याङ्क त कायम राखिराख्नु पऱ्यो नि त। त्यो भोट ब्याङ्क कायम राख्नको लागि चाहिँ ल तँलाई एक कट्ठा जमिन दिएँ तर भोट चाहिँ मलाई दे है, यति हो। त्योभन्दा अरू यसको चाहिँ कुनै उपादेयता चाहिँ छैन। किनभने अब त हामी जानुपर्ने कहाँ हो त भन्दाखेरि एग्रिकल्चर ट्रान्सफर्मेसनका कुराहरू हुन् होइन, त्यसलाई उत्पादन कसरी बढाउनेतिर हामी जानुपर्नेमा चाहिँ अब जमिनलाई खण्डीकरण गरेर बाँडेर त्यसबाट चाहिँ फेरि राजनीतिक अभिष्ट पुरा गर्नेतिर चाहिँ हामी जान्छौँ भने चाहिँ त पिपुलप्रति चाहिँ कति जिम्मेवार छ सरकार, राष्ट्रप्रति कति जिम्मेवार छ भन्ने कुरा त यसबाट स्पष्ट हुन्छ नि त।
तपाईँले बालेन शाहलाई चाहिँ कसरी चिन्नुहुन्छ डाक्टर सिग्देलज्यू, कि बालेन शाहको कामलाई, उनका गतिविधिहरूलाई, उनले दिएका अभिव्यक्तिहरूलाई कहिलेकाहीँ बालेन शाहलाई अब स्वतन्त्र सांसदले प्रश्न उठाउन थाले, एमालेसँग टसल छँदैछ, बालेन शाहलाई चाहिँ हामीले कुन रूपमा चिन्नुहुन्छ खास गरी?
होइन, बालेन शाह नेपालको राजनीतिमा चाहिँ इमर्जिङ एउटा चाहिँ लिडरसिप हो, आइरहेको छ। अब उसलाई चाहिँ स्वतन्त्र सांसदले नै प्रश्न उठाउँछन्, मूल प्रवाहकाले प्रश्न उठाउँछन्, धेरैले प्रश्न उठाउलान्, त्यो स्वाभाविक हो। किनभने कोही चाहिँ जबरजस्त रूपमा चाहिँ आउँदैछ भने चाहिँ उसलाई चाहिँ रोक्नको लागि चाहिँ हर तर्फबाट चाहिँ प्रयास हुन्छ। तर एउटा बुझ्नुपर्ने के हो भन्दाखेरि समयले नेता जन्माउँछ।
हजुर।
बालेन शाह पनि अबको युगको चाहिँ माग हो, त्यस कारण चाहिँ बालेन शाह जन्मेको। त्यसमा बालेन शाह भनेर मैले चाहिँ मात्रै बालेन शाहको चाहिँ त्यो पात्रको मात्रै कुरा गरिरहेको छैन कि बालेन शाह अब प्रवृत्तिका रूपमा आउँदैछन् कि बालेन शाह आज यहाँ मात्रै होइन, तपाईँको चाहिँ भोलि कुनै एउटा कुनाबाट पनि चाहिँ बालेन शाह जन्मिनेवाला छन्। त्यो भएको कारणले गर्दाखेरि नेपालमा यो 30-35 वर्षदेखिको चाहिँ जुन राजनीतिक चाहिँ परिपाटी प्रणाली र राजनीतिक नेतृत्व छ त्यसप्रति चाहिँ आम नागरिकको चाहिँ जुन वितृष्णा र चाहिँ आक्रोश छ, त्यो आक्रोशले चाहिँ जन्माएको चाहिँ नेतृत्व हो।
बालेन शाहहरू, बालेन शाहहरू धेरै बालेन शाहहरू जन्मिन सक्छन् अब।
बालेन शाहहरू धेरै बालेन शाहहरू जन्मिन सक्छन्। त्यसमा अहिले हामीले देख्दाखेरि चाहिँ काठमाडौँको चाहिँ जुन मेयर छ उसलाई हामीले उपमाको रूपमा मात्रै लिएको, नेपालमा धेरै बालेन शाहहरू जन्मिने स्थिति चाहिँ निर्माण भएको छ। उनी एउटा निमित्त पात्र मात्रै हुन्।
हजुर। अब यहाँ अर्को बहसको विषय के छ भने यो व्यवस्था नै फेल भइसक्यो, किनभने पहिला जानिया राणा शासन निरङ्कुश भयो भने फ्याँकियो, प्रजातन्त्र आयो, पञ्चायती व्यवस्था पनि निरङ्कुशै भयो भनेर फ्याँकियो, राजतन्त्र भनेको राजाहरूले आफूले खाने काम गरे, देश विदेशमा सम्पत्ति थुपारे, राजतन्त्र पनि खत्तम भनेर फ्याँकियो। पूर्वाज ज्ञानेन्द्र शाहले जनताको नासो जनतालाई सुम्पन्छु भनेर छोडिदिनु भयो। अहिले फेरि राज संस्था आउँछ भन्ने चर्चा छ कि पूर्वाज ज्ञानेन्द्र शाहको दुईपटकको भारत भ्रमण र पछिल्लो समयमा उहाँ जहाँ जानुहुन्छ त्यहाँ राजा आऊ देश बचाऊ, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भन्ने नाराहरू पनि लागिरहेका छन्। अब फेरि राज संस्था आउँछ, अब व्यवस्था अन्तिम चरणमा पुगिसक्यो, अब आइसियुमा छ भन्छन् व्यवस्था, त्यस्तो हो र?
होइन, व्यवस्था त मोरलेस आइसियुमै छ, तर यसको अर्थ यो होइन कि चाहिँ यो व्यवस्था चाहिँ सकिँदै गर्दा राज संस्था आउँछ, त्यो पनि होइन। होइन, हामी होइन चर्चा त होइन, त्यो चर्चा कसले गरेको भनेर भन्दाखेरि चाहिँ जसले चाहिँ यो व्यवस्थाको चाहिँ हिमायती हो उसैले नै त्यो चर्चा गरे हो कि।
तर यहाँ चर्चा त्यही गरिन्छ, राजा ल्याउनुपर्छ, हिन्दू राज्य कायम गर्नुपर्छ भन्नेहरू छन्।
त्यो भने के हो भन्दाखेरि राज संस्थालाई कुनै न कुनै रूपमा चाहिँ कन्ट्रोभर्सीमा चाहिँ लिएर आउन चाहिँ सकिन्छ कि, र राज संस्था पनि चाहिँ ती चाहिँ भ्रमहरूमा चाहिँ जिउँदै अगाडि बढ्छन् कि भन्ने खालको चाहिँ हिसाबले लिएर आएको। मूल रूपमा चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि यो लोकतान्त्रिक विधि प्रक्रियाबाट चाहिँ यो राष्ट्र नचलिसकिसकेपछि हामीले सोचेको के हो भन्दाखेरि योभन्दा त बरु हिजोकै ठिक छ नि भन्ने हामीले सोच्या होला, त्यो आम नागरिकले सोच्या होला, तर त्यस्तो हुँदैन। किनभने यो अगाडि बढिसकेपछि अगाडि बढ्यो, भोलि बरु हामी भयानक अराजकतामा जान सकौँला, त्यसका गम्भीर सङ्केतहरू पनि आइरहेका छन्। बरु त्यो अराजकतामा चाहिँ जान सक्छ, तर चाहिँ के भने हिजोको चाहिँ जुन संवैधानिक चाहिँ राज संस्था हो, त्यो राज संस्थाको पुनर्बहाली भन्ने कुरा चाहिँ मलाई लाग्छ राजाले नै मान्नेवाला छैन। त्यो भएकोले मलाई त्यो पाटो चाहिँ अत्यन्त कमजोर लाग्छ।
तर भारतले चाहन्छ, भारत र चीनले अब यो व्यवस्थाबाट उनीहरू पनि वाक्क भइसके, भारतकै डिजाइनमा नेपालमा राज संस्था आउँदैछ भन्ने चर्चा छ यहाँ।
होइन, अब यस्तो भारतको डिजाइनमा आउने हो भने त त्यो राज संस्था त झन् तपाईँको चाहिँ 6 महिना पनि टिक्दैन। मलाई लाग्दैन चाहिँ भारतको डिजाइनमा चाहिँ नेपालमा राज संस्था पुनर्स्थापना हुन्छ भनेर। मात्र भारतले के हो भन्दाखेरि हिजो संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्रको चाहिँ जुन उसको नेपाल नीति हो, बिचमा हामीले 62-63 पछि गल्ती गरेका रहेछौँ नेपालको नीतिमा, हामी त्यसलाई करेक्सन गरेर चाहिँ नेपालमा चाहिँ संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्र हुन्छ र नेपाली नागरिकले त्यो कुराहरूलाई चाहिँ पुनर्स्थापित गर्छन् भने त्यसलाई हामी समर्थन गर्छौँ भनेर भारतले नीतिमा परिवर्तन गर्न चाहिँ सक्छ। तर भारतले हस्तक्षेप गर्न चाहिँ त्यो कुरामा चाहिँ सक्दैन। यति कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। र अहिले के बनाउन, त्यो न्यारेटिभ कस्तो बनाउन खोजिएको छ भन्दाखेरि भारतको चाहिँ इसारामा चाहिँ नेपालमा राज संस्था फिर्ता गर्ने भनेर भनेको छ। नेपालमा त यो व्यवस्थाले काम गरेन सबैलाई थाहा छ। र नेपालमा भारतले पनि के हो भन्दाखेरि आफ्नो अनुकूलताको राज संस्था ल्याउन पाए हुन्थ्यो भन्ने कुरो त उसलाई लागि नै रहेको छ। चिनलाई पनि चाहिँ राज संस्था जस्तो चाहिँ भरपर्दो साथी दल कहिले पनि हुन सकेनन्, उसलाई पनि लागिरहेको छ। र अमेरिकन डिपी स्टेटले आफ्नो अनुकूलतामा चाहिँ प्रयोग गर्न पाइन्छ भने अमेरिका पनि नेपालमा राज संस्था ल्याउन चाहिरहेको छ। तर नेपालको राजा यी कुनैले लिएर आएर ल्याउने पक्षमा ऊ आफै पनि छैन। नभएको कारणले गर्दाखेरि यो एउटा चाहिँ के हो भन्दाखेरि राजनीतिका लागि चाहिँ
बहसको विषय त चर्को बनाइएको छ नि, दुई पटकको भएर भारत भ्रमणलाई लिएर त यहाँ त अब भारतले चाहिँ डिजाइन गर्दैछ राज संस्था ल्याउन भन्ने।
बुद्धिविलासका लागि होइन, भारतले डिजाइन गर्ने होइन कि भारतले आफूले हिजो चाहिँ जुन पोलिसीमा चाहिँ सिफ्ट गरेको थियो 62-63 पछि चाहिँ जब चाहिँ टु पिलर पोलिसीबाट चाहिँ ऊ चाहिँ गणतन्त्रमा चाहिँ भारत चाहिँ जाने चाहिँ जुन खालको उसले चाहिँ आफ्नो नीति बनायो नि, नेपाल नीति बनायो, त्यसले त उसलाई आज उसैलाई चाहिँ अप्ठ्यारो बनाइरहेको छ नि। त्यसले त उसले आफ्नो नीतिमा चाहिँ परिवर्तन गरेको हुन सक्ला, तर डिजाइन नै गर्यो भनेर भन्यौँ भने चाहिँ हामीले फेरि के हो भन्दाखेरि अर्को हस्तक्षेपलाई स्वीकार गर्ने स्थिति हुन्छ। त्यस कारण चाहिँ भारतले बनाएको चाहिँ राज संस्था नेपालमा हुन्छ मलाई लाग्दैन।
हस् डाक्टर साहब, समय र संवादको लागि धन्यवाद।
हस्, यहाँले चाहिँ यो जुन अवसर दिनुभयो यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।